Hello everyone, welcome to another episode of the Rhythm Shah Show. अहिले ट्रेन्ड छ विदेश जाने, युरोप, अस्ट्रेलिया, अमेरिका, उतै सेटल हुन्छु, उतै लाइफ बनाउँछु। तर हामीमध्ये केही चुज अ डिफ्रेन्ट पाथ, सायद डिफ्रेन्ट माइन्डसेट होला या पर्सपेक्टिभ केही अलग होला। त्यही पर्सपेक्टिभ, त्यही माइन्डसेट बुझ्नको लागि आज हामी कुरा गर्दैछौँ अस्मिन भुजेल दाईसँग। So let's meet Asmin Bhujel दाई। Good morning दाई, welcome to the show.
Good morning भाइ, thank you so much.
How is everything?
सबै राम्रै छ, ठिकठाक चलिरहेछ होइन, यस्तै छ लाइफमा।
हजुर।
नेपालमा मजा छ होइन, भर्खर दसैँ सकिएको छ, अब तिहार लाग्ने अवस्था छ, सो एकदम रमाइलो छ भाइ,
हजुर, फेस्टिभिटिजहरू कस्तो भयो?
एकदम बवाल। तिमीलाई पनि थाहा छ होइन, अब योपालि झन् मेरो बिहेपछिको पहिलो दसैँ होइन, अब त्यही त फ्यामिलीमा त्यस्तै, ससुराली गइयो त्यस्तै होइन, अब त्यस्तै भइरहेछ भाइ, एकदम ठिक छ, राम्रो छ, रमाइलो छ।
Had a blast नि त दाइ? हजुर। हजुर। अहिले दाइले स्पेसिफिकली कुन सेक्टरमा, कुन फिल्डमा काम गरिदिनुहुन्छ?
अहिले म साइबर सेक्युरिटीमा हो, अनि म चाहिँ अहिले करेन्टली एउटा अर्गनाइजेसन छ जसले चाहिँ लाइफ साइन्स र मेडिसिन साइन्समा काम गरिरहेछ।
हजुर।
सो म त्यो संस्थामा as a cyber security analyst छु, जसले चाहिँ त्यो पार्टिकुलर अर्गनाइजेसनको साइबर स्पेसलाई जे होस् एउटा सेक्युरिटी प्रोभाइड गरिरहेको छु भनौँ न।
दाइले आफ्नो हाई स्कुलिङ त नेपालमै कम्प्लिट गर्नुभयो होइन?
हो नि, मैले त यहीँ विराटनगरमै कम्प्लिट गरेँ हो, यो सेन्ट जोसेफ स्कुलमै पढे हो म पनि होइन।
हजुर।
सो
सो अब while talking about this होइन दाइ, एकदम अनकमन चोइस हो नि त, साइबर सेक्युरिटी एनालिस्ट बन्छु या यो फिल्डमा जान्छु। हामीलाई त IT थाहा छ होइन, हामीलाई सिएसआइटी थाहा छ या होइन हामी प्रोग्रामिङ थाहा छ होइन, but this is a completely different realm जस्तो भयो नि त।
हो,
यहाँनिर त त्यसको बारेमा कुरै हुँदैन, कलेज स्कुल्सहरूमा पनि हुँदैन, हामीलाई कसैले त्यसबारे गाइड पनि गरिरहेको हुँदैन। So how did you reach that decision कि होइन म साइबर सेक्युरिटी एनालिस्ट या यो फिल्डमा के गर्छु, साइबर सेक्युरिटीमा केही गर्छु भनेर चाहिँ?
त्यो अब यस्तो हो, यो कुरा चाहिँ सानैबाट एउटा तिम्रो एम हुँदो रहेछ भनौँ न। अब जस्तै तिमीलाई थाहा छ कि छैन, मेरो सानोमा अब लाइक 4 इयर्ससम्म म भिलेज एरियामै बसेको, जुन चाहिँ नियर टु विराटनगर हो, तर एकदम रिमोट छ।
हजुर।
लाइक अहिलेभन्दा 15 वर्ष अगाडि हेर्ने हो भने त्यहाँ कुनै इलेक्ट्रिसिटी थिएन होइन। अब जस्तै
सो हजुर त्यहाँ हुँदाखेरि त इलेक्ट्रिसिटी थिएन?
थिएन, अभियसली हामीले त बल्ब, मैले त बल्बै देखाएको थिइनँ त्यतिखेर, त्यस्तो क्रेजी सिन्स थियो क्या।
ओके, एकछिन एकछिन दाइ है, मैले यहाँ रोकेँ तपाईँलाई। How does it feel like the first time bulb देख्दा चाहिँ कस्तो लाग्यो थियो?
लाइक त्यो अचम्म क्या, लाइक हुन्छ नि यो जादु हो जस्तो टाइपको होइन फिल, किनभने हामी मोमबत्तीमा तिम्रो अनि त्यसपछि लालटिनमा पढेको मान्छे हो नि त।
होइन, this is
त्यो अवस्थामा अहिले रिलेभेन्ट छैन होला एकदम।
होइन हाम्रो लागि त जस्तै अब I'm 23 होइन, I'm new to this होइन। अब हामी त एउटा यङ जेनेरेसन होइन, we have access to all the technological things होइन। मैले बल्ब पनि देखाएको थिइनँ भन्दाखेरि लाइक you're अहिलेको 28, 27, like you're in your late twenties होइन।
त्यस्तै 27
त्यो भनेको त it's you're relative very young होइन, यङ पपुलेसन भन्छ।
हो नि, हो।
मैले बल्ब देखाएको छुइनँ भन्नुभयो नि त हजुरले।
विश्वास बिलिभ हुँदैन होइन, तर अहिले पनि त्यो क्षेत्रको मान्छे लाइक त्यो मोरङ वडा, मोरङ तपाईँ तिम्रो निर्वाचन क्षेत्र नम्बर 2 थियो त्यतिखेर, जसको चाहिँ तिमी पोलिटिकल पहुँच हेर्छौ भने मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइरालाहरू चुनाव लड्ने ठाउँ हो क्या त्यो।
हजुर।
अब त्यतिखेरसम्म म जब 4 क्लाससम्म पढ्दाखेरि त्यहाँनिर तिम्रो त्यस्तो पहुँच थिएन क्या त्यहाँ। लाइक हेर्नुपर्दा अब टिभी त्यही ब्याट्रीबाट चल्ने, टेलिभिजन त्यही त्यो चार्ज गरेको ब्याट्री कहीँ बजारमा गयो चार्ज गरेर लिएर आयो, अनि कुनै एउटा मुभी आइरहेछ, कुनै सिरिज आइरहेछ भने कुनै एउटा घरमा सबैजना भेला भएर हेर्ने त्यो माहौलबाटै हुर्यो।
होइन, त्यो माहौल त मैले सुनेको थिएँ, बट मैले बल्ब पनि देखाएको थिइनँ क्लास 4 क्लासमा पढ्दाखेरि।
एक्ज्याक्टली हो, त्यो बिलिभ गर्न एकदम गाह्रो छ होइन।
अनि त्यहाँबाट यो चुज गर्ने, अब let's come back to the topic, कसरी रह्यो जर्नी?
अब तिमी एकदम फनी इन्सिडेन्टहरू छ होइन। म तिम्रो विराटनगर आएँ, 4 क्लासमा सिफ्ट भएँ।
हजुर।
सिफ्ट भएपछि कटरी 2 भनेपछि यहाँ नियर बाई विराटनगरको रिमोट भनौँ न भिलेज नै हो त्यो, बिडिसी थियो त्यतिखेर।
या
अनि त्यहाँको एउटा स्कुल, प्राइभेट स्कुलमा म एडमिसन भयो। अनि त्यहाँ चाहिँ एउटा कम्प्युटर रहेछ क्या, त्यो पनि कहाँ भन्दाखेरि तिमी इमेजिन गर्न सक्छौ, सिँढीको मुनि जहाँ चाहिँ वासरुमहरू हुन्छ नि, वासरुम राखेको हुन्छ नि, त्यो एउटा कम्प्युटर होइन।
एउटा कम्प्युटर।
अझ पनि याद छ
Do you remember the specification त कस्तो कम्प्युटर थियो?
त्यो, अब विन्डोज 1998 होला सायद होइन। त्यो एकदम त्यो थियो, अब मलाई पनि त्यति आइडिया नभएको।
होइन, सोधेँ दाइ।
अनि यहाँ फर्स्ट टाइम आउँदा कम्प्युटर सब्जेक्टै यहाँ पढेको क्या मैले, यहाँ जुन विराटनगरमा आएपछि।
विराटनगरमा आएपछि, राइट।
अनि तिम्रो फर्स्ट कम्प्युटर सब्जेक्ट पढ्यो, अनि एउटा रोशन राजवंशी भन्ने सर हुनुहुन्थ्यो, अनि एक दिन म ल्याब लिएर जान्छु भन्नुभयो क्या, ल्याब लिएर गयो।
हजुर।
अनि त्यो जस्तै कम्प्युटर पेरिफेरियल्स भनेर हामीले त्यो माउस किबोर्ड पढाएको छ नि, अनि mouse exactly look like mouse यताउता भनेर भनेको थियो नि त।
यस।
अनि त्यो सरले पुरा कम्प्युटर स्टार्ट गर्नुभयो होइन, पुरा हामी कति लाइक एराउन्ड 20-22 स्टुडेन्ट पछाडि बसेर हेरिरहेको छौँ यसरी क्या, लाइक के हुन्छ अब भनेर।
हजुर
त्यो ओल्ड कम्प्युटर अलिक टाइम लाग्छ नि त स्टार्ट हुन पनि भयो।
हजुर हजुर
अनि सरले त्यो माउस समाउ कि के गर्न भन्नुभयो क्या, लाइक त्यो इन्टर दाब्ने के के हुन्छ नि त अब जस्तै स्टार्टअप भइसकेपछि म डराएको क्या, लिटरल्ली मैले त छुन डराएको कि त्यो रियल माउस हो होइन, रियल माउस हो भनेर क्या।
हजुर। के भयो? ए, रियल माउस हो भनेर हजुर डराउनु भयो?
रियल किनभने पढाइ त त्यसरी गरेको थियो नि त हामीले, like it's look like real mouse यताउता माउसको काम के हुन्छ। सायद त्यो सरले एउटा कुनै मेटाफर भन्नुभएको थियो, त्यतिखेर बुझिएन होइन।
हजुर।
तर मलाई चाहिँ के थियो मेरो दिमागमा भने त्यो रियल माउस जस्तै हुन्छ। सो मैले त्यो हुन्छ नि काउकुती हुन्छ कि त्यो अलिकति हुन्छ भनेर त्यो
अनि हजुरलाई त्यो चाहिँ साँच्चीकै मुसा नै हो, अनि त्यो भएर तपाईँलाई डरको माहौल बनायो त त्यहाँनिर।
एक्ज्याक्टली एकदम डरको पुरा माहौल बनाएको थियो, सब साथीहरू हाँसेको होइन, स्टिल I'm ashamed होइन त्यो कुरा। त्यस्तो पनि त्यति इनोसेन्स थियो क्या अब अहिले। तर पछि त्यो चलाउँदै गइसकेपछि अनि त्यसपछि एउटा IT सेक्टरमा नेपाली गभर्मेन्ट उसमा रेभोल्युसनाइज भयो क्या। अब जस्तै ड्याडीले पनि कम्प्युटर चलाउनु पर्ने भयो, सरकारी सेवामै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो गर्दाखेरि अब अलिकति हुन्छ नि मलाई पनि विकेन्डमा लिएर जाने, अब अफिसमा लिएर जाने गर्दाखेरि म त्योबाट अलिक कनेक्ट भएँ। अनि त्यसपछि साथीहरूको घरमा गएर हुन्छ नि हेरेर अनि त्यसपछि थाहा भयो
I think त्यो टाइमसम्म आउँदासम्म त वाइफाई इन्टरनेटको एक्सेस पनि आउन थालिसकेको थियो।
धेरै। विराटनगरमा त राम्रै थियो वाइफाईको भन्दा पनि तिम्रो एनटिसीको त्यतिखेर नेट आउँथ्यो नि, RJ4 connect गरेपछि होइन, फोनबाट डाइलपवाला
हजुर। भनेपछि दाइले त हजुरले एरा नै देख्नुभयो क्या, त्यो बल्ब थिएन अनि यो कम्प्युटरको era, and then you saw the revolution भएको त्यो एरिया।
पुरा एकदम। अहिले म आफै त्यही त कहिलेकाहीँ यति फर्चुनेट मान्छु क्या, लाइक त्यो ठाउँमा जन्मेर पनि like I am doing something in IT field भनेर होइन।
हजुर।
सो त्यो एउटा ब्याक स्टोरी छ मेरो।
Then हजुर इन्डिया जानुभयो राइट?
हजुर,
अनि त्यहाँनिर चाहिँ how it all began, यो कि होइन यो चाहिँ गर्छु किनभने के सोचेर जानुभएको थियो, कसरी गर्नुभयो?
त्यही त होइन। मैले चाहिँ यहाँ अब यहाँ +2 सकेपछि अब नर्मल नि, अब एउटा स्टुडेन्टले के अब केही न केही त गर्नु पऱ्यो, अब त्यही माथि साइन्स पढेको छ, इन्जिनियरिङ।
पर्यो
अब साइन्स पढ्नुको मेरो मेन रिजन भनेको पछि कम्प्युटरमा जान पाइन्छ भनेरै थियो, तर कसरी जाने कहाँ जाने I was unsure क्या। त्यो टाइमसम्म थाहा थिएन मलाई केही पनि। अब पढ्न त पढियो, माहौल थिएन क्या अब।
अभियसली त्यो माहौल थिएन त्यतिखेर।
तर अब जस्तै यो मुभिजहरूबाट साथीहरूसँग कुरा गरेको देखेर होइन, I was very fascinated with hacking cracking हुन्छ नि यस्तो स्टफमा होइन। जति जुन लिमिटेड रिसोर्सहरू जो जति एभाइलेबल थियो I try to gain knowledge होइन। अब त्यहाँबाट अब कसरी हुन्छ भन्ने थियो, तर त्यो दिमागमा कतै थियो, तर यही गर्छु भन्ने चाहिँ थिएन लाइक एट that point. अनि +2 सकियो, अब केही न केही त गर्नु पर्यो।
अभियसली
अनि अब त्यतिखेर नेपालमा भुइँचालो पनि आएको थियो क्या, लाइक 2015 जुन 15 सालको भुइँचालो जतिखेर म +2मा थिएँ।
15 सालको भुइँचालो भन्छ।
अनि त्यतिखेर अब सर्टेन सर्कमस्टेन्सेसले गर्दाखेरि इन्डिया जाने माहौल भन्यो, लाइक त्यहाँ गयो भने इन्डिया जाने, इन्डियामा पढ्ने, लाइक त्यहाँ चाहिँ इन्जिनियरिङ गर्छु, राम्रो छ आइटीमा, नेपालभन्दा अलिकति बढी एक्सपोजर भएको देश हो नि त।
अब चाहिँ इन्डिया जाने, अब इन्डियामा पढ्ने। यस,
अनि अब हामीलाई इजी छ नेपाल जानु भनेको, it's a पानी पँधेरो ठाउँ होइन त, विराटनगर बसेर
नेपालबाट इन्डिया जानु भनेको या नेपालमा कतैबाट पनि इन्डिया जानु भनेको is I think easiest option चाहिँ त्यही हुन्छ।
इजिएस्ट अप्सन होइन। न केही पासपोर्टमा भिजा लाउनु पऱ्यो, न पासपोर्ट चाहियो, केही चाहियो।
हजुर
सो I applied there. अनि त्यहाँ गएपछि म चाहिँ एउटा नर्मल कोर्सको लागि गएको थिएँ, it's a computer science engineering जुन बेसिक छ होइन, लाइक कुनै पनि उसको कम्प्युटर सम्बन्धी।
हजुर।
त्यहाँ गएपछि मलाई थाहा भयो त्यहाँ एउटा अनर्स कोर्स रहेछ कि, एउटा तिम्रो भन्छ नि अनर्स स्पेसलाइज कोर्स रहेछ जुन चाहिँ इन्फर्मेसन सेक्युरिटीमा रहेछ।
स्पेसलाइज।
मलाई थाहा थिएन त्यसको बारेमा। अनि त्यहाँ अब युनिभर्सिटीमा कुरा भयो, यस्तो वर्कसप हुँदैछ या फिर सेमिनार हुँदैछ यो कोर्सको बारेमा, हुन्छ नि त अब स्टुडेन्टहरूलाई ग्र्याब गर्नुको लागि। अनि म गएँ, त्यहाँ गएपछि लाइक त्यहाँ पनि फर्स्ट, सायद म फर्स्ट ब्याच थिएँ क्या, स्पेसलाइजेसन साइबर सेक्युरिटीको फर्स्ट ब्याच थियो,
सो यो पर्टिकुलर सब्जेक्ट चाहिँ त्यहाँ पनि नयाँ नै थियो
नयाँ थियो क्या, फर्स्ट ब्याच, हामी नै फर्स्ट ब्याच हो क्या त्यो।
हजुर। First so in kind of sense हजुरले एउटा के भन्छ अर्को रेभोल्युसन पनि हेर्न पाउनुभयो भनेपछि हजुरले बल्बबाट कम्प्युटर, कम्प्युटरबाट इन्टरनेट, त्यसपछि यो रेभोल्युसन र त्यसपछिको लागि इन्डियामा पनि त्यो एउटा सायद रेभोल्युसन त्यतिखेर आयो, त्यसमा पनि यो एउटा part right.
हो, exactly I'm part of it होइन। पहिले त्यहाँनिर दुईवटा कोर्स रहेछ, एउटा डेटा साइन्स होइन, जस्तै बिग डेटा भन्छ, अनि अर्को भनेको क्लाउड कम्प्युटिङ, त्यो स्पेसलाइज रहेछ क्या।
हजुर।
अब यो दुइटा कोर्स भनेको अहिले फ्युचरिस्टिक, अहिलेको रेलेभेन्ट छ क्या, अहिले इन्डस्ट्रीमा त्यही धेरै छ। अनि साइबर सेक्युरिटी पनि उनीहरूले अलरेडी स्टार्ट गरेको रहेछ। अनि म त्यो माथि पहिलेदेखि नै मेरो दिमागमा कतै न कतै थियो, लाइक यही गर्छु म अलिक इन्ट्रेस्टेड, यही गर्छु भन्दा पनि अलिक इन्ट्रेस्टेड छु भन्नेतिर थियो क्या।
हजुर, यही फिल्डमा केही गर्छु।
अनि अब मलाई त ठ्याक्क मैले खोजे जस्तै पनि भयो।
हजुर
अनि मैले स्विच गरेँ, त्यहाँ गएर कोर्सहरू स्विच गरेँ। तर अब त्यही हो, त्यहाँ म्याक्सिमम् कम्प्युटर साइन्सकै सब्जेक्टहरू थियो, प्लस एक दुईवटा एक्स्ट्रा सब्जेक्ट जो चाहिँ इन्फर्मेसन सेक्युरिटीको सम्बन्धित थियो क्या।
हजुर।
अनि मैले त्यो पढ्ने मौका पाएँ त्यहाँ गएपछि। सो
अनि how was the experience like पढ्दाखेरि? लाइक अब कम्पेयर गरौँ होइन, India is a neighbouring country as well होइन। अनि I think अहिलेको मेजर, अहिले सबैजना भन्छ नि हामी विदेश जान्छौँ या विदेशमा सेटल हुने, एउटा मेजर अट्र्याक्सन पोइन्ट भनेको is the education system as well.
हो,
हजुरले यहाँ पनि त्यतिखेर एजुकेसन हेर्नुभयो, अहिले पनि I think you are well informed कि उता के हुँदैछ, यता के हुँदैछ, राइट?
एक्ज्याक्टली।
सो हजुरले के डिफ्रेन्स चाहिँ पाउनुभयो कि लाइक होइन यो कुरा चाहिँ मिसिङ छ है हाम्रो सिस्टममा भन्ने कुरा?
अब हामी अपडेट छैनौँ क्या। लाइक कस्तो छ भने, जस्तै IT era पनि कस्तो सुरु भएको छ भने, लाइक 2000देखि 2009-10सम्म चाहिँ खालि डेभलपमेन्ट, 9-10 होइन, अहिलेसम्म पनि अब त्यस्तो एकदम धेरैमा त होइन, डेभलपमेन्टमा धेरै फोकस थियो क्या हाम्रो वर्ल्ड। लाइक भनौँ न प्रब्लम सल्भिङ, फर इक्जाम्पल तिमीलाई केही होटल म्यानेजमेन्टको लागि केही सफ्टवेयर चाहियो होटलको लागि होइन, बनाइदिने।
राइट,
हस्पिटलको लागि केही बिलिङ सिस्टम चाहियो, त्यो आइटीले इजिली, IT सिस्टममा भयो भने त इजी हुन्छ नि त, एकदम सेन्ट्रलाइज, त्यो बनाइदिने।
यस,
लाइक त्यो 2000 लाइक भनौँ न 90sदेखि नै 2010सम्म या रेगुलसली एकदम धेरै डेभलपमेन्ट भयो क्या। लाइक बट अब डेभलपमेन्ट भइसकेपछि के भयो भने तिम्रो मान्छेहरू त्यसमा जोडिन थाल्यो, मान्छेको लाइफ जोडिन थाल्यो, मान्छेको दिनचर्या जोडिन थाल्यो। फर example phone हेर
अभियसली the face, अब आजकल फोन भएन भने त एकछिन त यस्तो यस्तो गरिन्छ क्या, मेरो फोन खोइ त।
गरिन्छ हो। अनि एउटा स्पेसल मान्छेको सेन्स जस्तै भयो नि त, सेन्स अर्ग्यान जस्तै भइसक्यो होइन।
अब जस्तै फोन चाहिँ हुन्छ नि बिहान उठ्ने बित्तिकै पनि अब बानी नराम्रो हो, तर म पनि कतिचोटि किन सबभन्दा पहिला हात यसो फोनमै जान्छ क्या होइन।
हो, फोनमै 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 जान्छ हो। त्यो भइसकेपछि के भयो भने अब 2010, 9-10 त्योभन्दा अगाडि नै, बट त्यस्तो त्यो त्यसपछि त धेरै हाइप के भयो भने होइन, अब हामीले डेभलपमेन्ट काम धेरै गरिसक्यौँ होइन, यसमा मान्छेको लाइफ जोडिएको छ, यसमा मान्छेको धेरै कुरा जोडिएको छ, फाइनेन्स जोडिएको छ।
यस,
जस्तै ब्याङ्किङ एप्लिकेसनहरू हेरौँ होइन, फाइनेन्सियल एप्लिकेसनहरू। अनि त्यो अब त्यसपछि चाहिँ एउटा रिभोल्युसन सुरु भयो जो चाहिँ अब यो चाहिँ सेक्योर गर्नुपर्छ है, अब यसलाई युटिलाइज गर्नुपर्छ।
किनभने त्यतिखेर I think मैले पनि अलिअलि रिसर्च गर्दाखेरि त्यतिखेर अट्याक्सहरू like even the telephone hack जुन स्टिभ जब्सहरूले नै like they use they like loopholes धेरै थियो, त्यसलाई मान्छेले युटिलाइज राम्ररी गरिरहेको थियो त्यतिखेर।
युटिलाइज हो, त्यहाँबाट सुरु भयो। किनभने अब पहुँच धेरै पुग्यो नि त, मान्छेले जे कुरा पनि डेभलप गरेछ, अनि लाइक कति फ्लजहरू होला त डेभलपमेन्टमा, काम त चलिरहेछ, तर सबै संसारमा राम्रो मान्छे छन् भन्ने डेभलपमेन्ट मात्र गर्ने छन् भन्ने होइन, कति मान्छे त्यसको एक्सप्लोइट गर्ने छन् होइन। अनि त्यो भएर पनि एउटा ट्रेन्ड चल्यो होइन, अब ल ठिक छ, डेभलपमेन्ट पनि चलिरहेछ, but we need to focus on security होइन।
It's a major part.
Major अब
त्यतिखेर नेग्लेक्टेड थियो, तर के थियो भने लुप होल त धेरै एक्सप्लोइट भइरहेको थियो।
धेरै एक्सप्लोइट भइरहेको थियो। अनि अब त्यसले गर्दाखेरि इन्डस्ट्रीलाई पनि ह्याम्पर पऱ्यो क्या, बुझ्यो?
हजुर।
लाइक कस्तो भयो भने तिम्रो ल एउटा सिस्टम चलिरहेछ रेगुलरली, सबै कुरा राम्रो भइरहेछ, तर सर्टेनली तिमीले नै एक्सेस गर्न मिलेन तिम्रो सिस्टम भनेर त्यसले त धेरै फाइनेन्सियल प्रब्लम ल्याउने भयो, रेपुटेसनल प्रब्लम ल्याउने भयो होइन। फर इक्जाम्पल तिमी मुभी हेर्न जान्छौ, अनि क्युएफएक्स जाँदाखेरि अगाडि नै हेर्छौ नि त, सो के छ आज, कति टाइमिङ छ, कति बजेछ, अनलाइन बुक गर्छौ होइन।
सो के छ, कति बजे छ, अनि म अनलाइनै बुक गर्छु, इभन म अनलाइन ट्रान्जेक्सन पनि गर्छु।
तर अब भोलिको दिनमा तिम्रो क्युएफएक्सको सर्भर डाउन भयो भने तिमी सुरुमा अब अरू अदर अप्सन हेर्छौ न, उसको कम्पिटिटरलाई हेर्छौ नि त, जो एभाइलेबल छ, जो अनलाइन छ।
यस
अब त्यसले के भयो भने क्युएफएक्सको बिजनेस पनि खराब भयो होइन।
यस,
प्लस नेक्स्ट टाइम पनि अब तिमी एकचोटि गइसकेको ठाउँमा नै प्रिफर गर्छौ नि त जानलाई। सो धेरै कुराहरू छन् क्या। अनि यो सबै कुरालाई मध्यनजर गरेर like okay, we need to focus on security, जसको मेन थ्री पिलरहरू छ होइन। जस्तै तिम्रो सिआइए भन्छ क्या, कन्फिडेन्सियलिटी, इन्टिग्रिटी अनि एभाइलेबिलिटी। सो यो भयो भने चाहिँ एउटा कम्प्लिट सेक्योर सिस्टम हुन्छ भन्छ नि। सो यो कुरामा फोकस्ड हुन थाल्यो क्या।
ओके,
त्यसपछि चाहिँ सो त्यस्तो छ ट्रेन्ड त्यहाँ। तर अब यहाँ still we are in development phase क्या, अझै पनि हुन्छ नि म्याक्सिमम् छन् होइन, लाइक
अहिले पनि डेभलप भइरहेछ। जस्तै अब I have also been working on different industries यताउति होइन। अब म आफै पनि I do a full time job, म एसिएको स्टुडेन्ट हो र अहिले मेजरली भने एकाउन्ट र बिजनेसमा बढी काम गरेर आउँछु। अनि अहिले पनि डेभलपमेन्टै चलिरहेछ कि हामी डिफ्रेन्ट एपै बनाइरहेछौँ अहिलेसम्म, सफ्टवेयरै डेभलप भइरहेछ, प्रब्लम सल्भै गरिरहेछौँ, त्यसलाई सेक्योर गर्ने उ गर्ने।
बनाइरहेको छौँ, प्रब्लम सल्भै गरिरहेछौँ होइन,
इभन कतिचोटि चलाउँदाखेरि I see the loopholes कि यहाँ चाहिँ प्रब्लम छ है, बट अहिले डेभलपमेन्ट नै चलिरहेको हुँदाखेरि चाहिँ I think त्यो कुरा चाहिँ पोसिबल नहोला कि सँगै जानुपर्ने पनि आवश्यक हुन्छ अहिलेको टाइममा
त्यो पछिको काम। अब अहिलेको टाइममा जुन हिसाबले चलिरहेछ नि त्यो त सँगसँगै लिएर जाँदा राम्रो हो नि त, त्यो जानै जानै पर्ने हुन्छ होइन।
जानै पर्छ।
किनभने कुनै कुरा कुनै इन्सिडेन्ट भइसकेपछि गर्नुभन्दा त राम्रो अगाडिबाटै प्रिकसन्स लिएर अगाडि बढ्दा राम्रो हो नि त। तर अब त्यो स्टेजमा हामी अलिक पछाडि छौँ कि जस्तो लाग्छ क्या। जुन हिसाबले गभर्मेन्ट अर्गनाइजेसनहरूको हामी IT सिस्टमहरू हेर्छौँ होइन, वेबसाइटहरू हेर्छौँ, इभन हामीले कति प्रब्लम फेस गरेर हुन्छौँ होइन।
हजुर।
सो त्यो कुराहरू हेर्दाखेरि चाहिँ लाइक हामी ल्याकिङ बिहाइन्ड के एकदम पछाडि नै छौँ। त्यो कुराहरू अब म त्यही कुराहरूको डिफ्रेन्सेस छ। उहाँ अलिकति एडभान्स छ, हामी 5-6 इयर्स अगाडि छौँ जे कुरामा, लाइक पढाइको कुरामा, अरू अरू कुराहरूमा पनि। सो त्यो चाहिँ ल्याकिङ बिहाइन्ड छ नेपालमा अलिक।
सो now talking about जस्तै हजुरले इन्डियामा एजुकेसन कम्प्लिट गर्नुभयो, त्यसपछि तपाईँ बाहिर जानुभयो काम गर्नको लागि। I mean you तपाईँले त्यो अनुसारको अपर्च्युनिटी पाउनुभयो राइट, एमएनसिजहरूमा, बिग फर्म्सहरूमा। हजुरलाई केही गाह्रो भयो because of the like education सिस्टममा एउटा कुरा पढेँ र गर्दाखेरि चाहिँ it was not the same. अब there is always a learning curve, त्यो त सधैँ रहन्छ नि होइन, यो किप अन लर्निङ, तर त्यो did it help you त्यो वेमा चाहिँ के?
एक्ज्याक्टली। अब कस्तो भयो भने पढाइमा हामी बेसिकली थ्योरिज पढ्छौँ होइन, लाइक एउटा कन्सेप्ट पढ्छौँ, जस्तै नेटवर्किङ, अब जस्तै साइबर सेक्युरिटीमा नेटवर्किङको कन्सेप्ट हुन्छ, ओएसआई लेयरहरू भन्ने हुन्छ होइन, लाइक अब कसरी इन्टरनेट काम गर्छ होइन, कसरी डेटा ट्रान्सफर हुन्छ, कसरी इन्क्रिप्ट हुन्छ भन्ने कुरा हुन्छ।
हजुर
त्यो सब एउटा तिम्रो थियोरिटिकल्ली हुन्छ क्या, लाइक एउटा हाइपोथेसिस भनौँ न, यस्तो हुन्छ, लेयर वानमा यो हुन्छ, त्यो हुन्छ। अब इन्डस्ट्रीमा गइसकेपछि चाहिँ अब एक्चुअलीमा आफूले अनुभव गर्न पाइयो क्या, बुझ्यो, लाइक यो कुरा कसरी हुँदो रहेछ त भनेर होइन। त्यो एकदम जब तिमीले कुनै कुरा रियलमा भइरहेको देख्छौ नि, त्यो that's a big learning क्या, त्यो जिन्दगीभर पनि याद हुन्छ।
हजुर, that will always be a big learning I guess.
अनि त्यसले चाहिँ अब बिल्डिङ ब्लक जस्तो मेरो लाइफमा हुन्छ नि, अब करियरमा लाइफमा एकदम हेल्प गर्यो।
हजुर,
अनि लास्ट 5 इयर्सदेखि म यो इन्डस्ट्रीमा काम गरिरहेको छु होइन। अनि मेरो चाहिँ अब स्पेसल्ली भनेको सेक्युरिटीमा पनि डिफ्रेन्ट फिल्ड छ क्या, जस्तै डेभलपमेन्टमा back end, front end, database, अनि तिम्रो हुन्छ नि फुल स्ट्याक के के भन्ने जस्तै मेरोमा पनि अब जस्तै एप्लिकेसन सेक्युरिटी हुन्छ होइन, अब तिम्रो हार्डवेयर सेक्युरिटी हुन्छ, ओटी सेक्युरिटी हुन्छ होइन। अब त्यसमा म चाहिँ तिम्रो सक भन्छ कि हामी चाहिँ सेक्युरिटी अपरेसन सेन्टरमा काम गर्छौँ। अब त्यहाँ चाहिँ के हुन्छ भने मेनली हाम्रो मोनिटरिङ गर्छौँ, कुनै एउटा अर्गनाइजेसनलाई कहाँबाट अट्याक भइरहेछ त्यो डिटेक्ट गर्ने कामहरू गर्छौँ क्या। अनि त्यो चाहिँ अब नेपालबाट पनि भइरहेछ, आउटसोर्स जहाँसम्म मलाई लाग्छ दुई तिनवटा अर्गनाइजेसनले एक्टिभली काम गरिरहेछ होइन। धेरै त मलाई थाहा छैन, बट त्यो फेजमा मुभ भइरहेछ क्या एउटा, त्यति चाहिँ मलाई थाहा छ अहिलेसम्म नेपालको उसमा चाहिँ। तर अब म इंडिया रोज्नुको कारण चाहिँ के भने अब इन्डियामा तिम्रो अपर्च्युनिटी धेरै, आइटीको एकदम धेरै छ होइन, स्पेसल्ली म जहाँ बस्छु
राइट। अहिले त I think India is becoming IT hub, त्यो कसैले डिनाइ गर्नै मिल्दैन त्यो फ्याक्ट त।
IT गर्ने मिल्दैन। अनि अब आइटीमा पनि जब कस्तो भइरहेछ नि इन्डियामा, एउटा जस्तै त्यहाँ पनि एउटा फेज थियो क्या, ट्वेन्टिज के अरे ट्वेन्टिज स्टार्ट अर्ली ट्वेन्टिजमा होइन, यो लेट नाइन्टिजमा चाहिँ के थियो भने एउटा बिपिओ सञ्चालन हुने, बिपिओ भनेको जस्तै तिम्रो फोन कल्सहरू होइन, लाइक IT सपोर्टको कामहरू भइरहेको थियो भने अब अहिले चाहिँ तिम्रो लाइक एउटा राम्रो काम भइरहेछ कि त्यहाँ डेभलपमेन्टको, अनि अलिक एउटा भनौँ न एउटा टेक्निकल स्टफ्सकै काम भइरहेछ त्यहाँनिर।
हजुर
सो त्यो फेजमा छ क्या, त्यो भएर पनि एकदम एकदम राम्रो अपर्च्युनिटी छ त्यता।
हजुर। अब नेपाल is also growing आइटीको फिल्डमा इन्ट्रेस्ट बढिरहेछ।
हो
हजुरको टाइममा त हजुरले भन्नुभयो यो रेभोल्युसन नै जस्तो लाग्छ मलाई त अहिले कुरा गर्दाखेरि होइन, bulb to then finding out के होइन माउस भनेको चाहिँ मेटाफोर हो, अनि त्यसपछि चाहिँ seeing the internet revolution, seeing everything होइन, and then you like came down to this, and then अहिले हजुर you're doing really good and you're inspiration साँच्ची भन्नुपर्दाखेरि चाहिँ।
हो, के हो?
तर अबको जेनेरेसनलाई चाहिँ हजुरले जस्तै if they wanna get into आइटीको कुनै पनि विधा, कुनै पनि हाँगामा जान चाहन्छु भन्दाखेरि चाहिँ how do you suggest that they follow this path?
अहिले चाहिँ मेनली भनेको अब जसले त्यो फिल्डमा जाने हो होइन, त्यो मान्छेलाई भित्रैबाट इन्ट्रेस्ट हुनु पऱ्यो क्या, बुझ्यो?
हजुर।
लाइक त्यो भयो भने मात्र एउटा मोटिभ होइन, एउटा कन्टिन्युस त्यो काममा हुन्छ नि। किनभने आइटीको जुन तिम्रो नलेज भयो, जुन स्किल्स भयो, त्यो एकदम ग्र्याब गर्नलाई एकदम टाइम दिनुपर्छ क्या।
हजुर, Yes,
So first thing is motive driven हुनु पऱ्यो एकदम, हुन्छ नि, म यही फिल्डमा केही गर्छु, I'm so interested भन्ने खालको।
definitely
अनि अर्को अब त्यसलाई सिक्ने त अब IT पढेको मान्छेलाई सिकाउनै पर्दैन नि, ample of resource available छ।
resources out there.
अब तिमी आफै हेर, लाइक सबै कुरा गर्नु भने तिमी टिचर खोज्दै जाँदैनौ नि त अहिलेको अवस्थामा।
आजकल त युट्युब दाजु, I mean it's so common क्या।
YouTube भयो, अरू सो
जस्तै मलाई केही सिक्नु पर्यो, मलाई केही खोज्नु पर्यो भने चाहिँ the first thing that comes to mind is YouTube खोलौँ न त।
YouTube अभियसली हो, त्यो छ क्या। अब त्यो भएपछि अब ल फर इक्जाम्पल एउटा टिचरले पढाएको मन पर्दैन या बुझिँदैन, हन्ड्रेड्स अफ टिचर भेटिन्छ।
हजुर,
अब कुनै कुनै टिचर यस्तो भेटिन्छ, उनीहरूले भनेको एकचोटि भनेको हामी भुल्दैनौँ क्या, हतपत भुल्दैनौँ। सो त्यस्तो किसिमको फेसिलिटी भइसक्यो, सो केही डिफिकल्ट छैन। अब त्योबाट पनि भएन भने अहिले अब इजिली कम्युनिटी फाइन्ड भइहाल्छ, फेसबुकको थ्रु भयो या फिर तिम्रो लिङ्कडिनको थ्रु हुन्छ नि, अब त्यो इन्डस्ट्री एक्सपर्टहरू भेट भइहाल्छ, उनीहरूलाई फलो गर्ने होइन। अब लाइक केही क्वेसन्सहरू छ भने सोध्ने, कसैले आफूलाई थाहा हुँदा हुँदै पनि नभन्ने कुरो आउँदैन होइन। सो अहिले एम्पल अफ रिसोर्स छ, मात्र हुनुपर्ने भनेको पेसेन्स र इन्ट्रेस्ट हो। अब यस्तो हुँदैन कि आज सिकेँ भोलि म पुरा एक्सपर्ट भन्ने हुँदैन होइन, टाइम एकदम लाग्छ। अनि
I think त्यसको क्लास you अहिले मैले अब यसो भन्नुपर्दाखेरि you're also learning every day, you're learning something new होइन?
हो, every day नयाँ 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 कुरा भइहाल्छ। झन् मेरो फिल्ड त्यस्तो डाइनामिक छ कि अब लाइक रेगुलर न्युज हेर्नै पर्छ, जसलाई चाहिँ हाम्रो हुन्छ नि सेक्युरिटी इन्टेलिजेन्स भन्ने एउटा ठाउँ हुन्छ भनौँ न, त्यहाँबाट हामीले इन्फर्मेसन लिइराख्नुपर्छ कि रिसेन्टली वर्ल्डमा के किसिमको एट्याकहरू भइरहेछ होइन, के टेक्निक युज भइरहेछ, कस्तो टेक्टिक्स युज गरिरहेछन् होइन, अनि के इन्डिकेसन छ होइन, लाइक सर्टेन आइपिज भन्यो, अब त्यो त्यो कुराहरू हुन्छ, लाइक के युज गरेर चाहिँ एकदम भइरहेछ। किनभने त्यो अपडेट भयो भने होइन, हाम्रो पनि भोलिको दिनमा केही भइहाल्यो, हाम्रो अर्गनाइजेसनमा त्यस्तो भइहाल्यो भने we can respond होइन, त्यसलाई रेमिडिएट गर्नको लागि, त्यसलाई रोक्नको लागि हामी रोक्न सक्छौँ। त्यही भएर एकदम सिक्न त एकदम जरुरी छ भाइ यो IT every second नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ।
Every day, every second यो
त्यो भएर अनि अर्को कुरा भनेको एकदम जस्तै केही कुरा सिकेको छ भने त्यसलाई फलो गरिहाल्ने, त्यसलाई एज अ कोर्स मेटेरियल मात्रै युज नगर्ने। मलाई इक्जाम पास गर्नु छ, यो प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ मलाई, अनि यो प्रोग्रामिङमा इक्जाममा यस्तो यस्तो किसिमको प्रोग्राम मात्र आउँछ भन्ने, तर लजिक हुन्छ नि, लजिक के छ बिहाइन्ड त्यसको हुन्छ नि।
I think नेपालको केसमा मैले दाइलाई रोकेँ, I'm sorry होइन त, तर नेपालमा how we are educated is the same way you're talking, यसरी चाहिँ गर्नु हुँदैन भनेर यसरी नै हामी गरिरहेछौँ।
हो, गरिरहेछौँ। लाइक हामीलाई मार्क्स स्कोर गर्नु छ होइन, अनि त्यस मार्क्स स्कोर गरेपछि
यस, I think यस्तो छ कि इक्जाम हामीले नलेज मोटिभ, मेन मोटिभ नभएर चाहिँ हाम्रो लागि मार्क्स स्कोर गर्नु छ, ग्रेड्स चाहियो, जसरी पनि चाहियो।
मार्क्स स्कोर गर्नु छ हो, तर IT फिल्डमा सस्टेन गर्नु छ भने यो कुराहरू चाहिँ अहिलेदेखि नै बानी हटाउनु पर्छ होइन, कसरी डेभलप गर्ने होइन, अनि त्यसपछि कसरी त्यसलाई प्र्याक्टिकल्ली हुन्छ नि एउटा आफ्नो कन्सेप्टलाई प्रुफ गर्ने होइन।
हजुर,
सो धेरै कुराहरू छ, त्यो कुरा प्र्याक्टिकल बेस कुराहरूमा फोकस गऱ्यो भने त्यो उसले हुन्छ नि केही हेर्नै पर्दैन क्या, चाहे त्यो नेपालमा होस् चाहे त्यो बाहिर होस्, जहाँसुकै होस्। तर बाहिर मात्र जाने, कोर्स मात्र खतम गर्ने होइन, सक्ने मार्क्स मात्र लिने भने चाहिँ फेरि त्यो पनि लाइक केही औचित्य छैन क्या त्यसको।
हजुरले आफ्नो यङ्गर सेल्फलाई भेटेको भए चाहिँ होइन, ब्याक चुजिङ म चाहिँ अब साइबर सेक्युरिटी मतलब यो फिल्डमा जान्छु भन्दाखेरि चाहिँ त्यो यङ अस्मिनलाई चाहिँ एउटा दुइटा कुरा त्यस्तो के भन्नुहुन्थ्यो कि that would change his life?
अब के भने रेगुलर कन्टिन्युएसन हुन्छ नि सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो क्या। लाइक म स्टिल अहिले होइन, सबैलाई थाहा छ होइन टाइम is कति इम्पोर्टेन्ट होइन, जुन कुरा मनी होइन कति इम्पोर्टेन्ट छ।
Time is money भन्छौँ हामी।
मैले अझै पनि त्यसलाई राम्रोसँग युटिलाइज गर्न पाइनँ होइन, लाइक गर्न सकिनँ होला, लाइक कहीँबाट आफ्नो मोटिभभन्दा बाहिर गइयो होला हुन्छ नि।
यस,
अब छ इन्ट्रेस्ट तर हुन्छ नि त्यो अल्छी गरेर बस्यो होला। म त्यो कुरालाई चाहिँ ओभरकम गर्न चाहन्छु होइन। अहिले यस्तो सोच्दाखेरि इनकेस मैले लाइक अझै बेटर गर्न सक्थेँ, जुन अहिले जुन फिल्डमा छु म, अझै बेटर गर्न सक्थेँ, अझै बेटर ठाउँमा हुन सक्थेँ जस्तो लाग्छ। सो त्यही हो मेरो त सजेस्ट भनेको, टाइमलाई युटिलाइज गर्नुपर्छ। एन्ड अहिले म त्यही कुरामा एकदम फोकस पनि छु।
Thank you so much दाइ, टाइम दिनुभयो आजको।
Thank you, thank you Rhythm भाइ। तिम्रो यो एउटा जर्नीमा हुन्छ नि, एउटा इन्सपिरेसनल जर्नीमा अब मेरो पनि फर्स्ट टाइम काहीँ यसरी स्पिक, यसरी बोलिरहेको छु होइन। सो केही मिस्टेकहरू हुन्छ होला, but still
I mean, it's learning त, मैले पनि मिस्टेक गरेँ होला।
it's a learning curve होइन। I don't take it is a very serious होइन, लाइक बट मलाई जति थाहा छ, जे थाहा छ, सो if तिमीलाई राम्रो लाग्यो या अडियन्सलाई राम्रो लाग्यो भने फेरि we can do more detail on what
Yes, more detail. अब कुनै टपिकमा चाहिँ अडियन्सलाई, अब हामीले त एउटा के भन्छ, general we surfaced on everything, right?
Exactly हो।
अब it's your choice. हजुरहरूलाई अब कुनै स्पेसिफिक टपिकमा दाइसँग स्पेसिफिक कुरामा नै एउटा राम्रो सेसन होस्, राम्रो पडकास्ट होस्, होइन। It's a very casual, यसपालिको theme नै हामीले क्याजुअल राखेको छौँ, because I think यसरी बोल्दाखेरि चाहिँ एउटा भित्रबाट नै राम्रो कुराहरू निस्किन्छ जस्तो लाग्छ क्या मलाई नि।
अभियसली यो एकदम
एउटा रुममा बसेर चाहिँ I thought about it होइन, पहिला मैले त्यसरी नै गर्थेँ, but now I'm like होइन, लेट्स अलिकति फ्री भयो भने मान्छे बेटर नलेज दिन्छ, यस्तो मुडमा, यस्तो नेचर अलिकति टक्क हावामा।
एक्ज्याक्टली। अनि तिमीले यो जुन बिहानको टाइम सेलेक्ट गरेको थियो, यो स्टिल I'm blank होइन। तिम्रो क्वेसनको हिसाबले जुन मेरो अलरेडी पहिलेदेखिको जुन एक्सपिरियन्स छ होइन, लाइक त्यो कुरा मैले एक्ज्याक्टली त्यो मैले केही हुन्छ नि, केही एक्स्ट्रा एफर्टै लाउनु परेन, बिहान माइन्ड खाली हुन्छ and I'm truly truly focused होइन तिमीसँग कुरा गर्न। So it was nice nice भाइ।
Thank you so much once again दाइ।
Okay.
कमेन्ट गर्नु होला हजुरलाई नेक्स्ट केमा चाहियो, कसरी चाहियो, and we'll definitely do that. Thank you for watching today's episode. We'll see you in the next one. Till then, like, share and subscribe. Thank you.